एक दीनमा दोहोरी खेलेर भित्राइछुनी यसलाई मैले। दिनमा त मलाई यसले बसी खान दिन्न प्याचार प्याचार बोलेर, राति पनि त्यो प्याचार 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 बोलेर मलाई एक ढङ्गको सुत्न दिन्न गाँठे। के भएको नि तेरो यो थुतुनो, तेरो यो थुतुनोलाई नि त्यो बोरा सिउने त्यो चाहिँ सुतारले रुवाई रुवाई सिएर तेरो मुख ट्याप्पै टालेर तँलाई के पनि खान नदिएर तँलाई सुके टाट टट हड्डी बनाएर तँलाई बाँस तल बनाएर लगेर बाटोमा फालिदिन्छु।
के भन्यो अरे? मलाई फ्याल्ने अरे? मलाई फ्याल्ने तिम्रा यी हातमा मुङ्ग्राले 10 ठाउँमा हानेर ठानाक्कै पारेर त्यसमाथि लास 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 नुन खोर्सानी 20 चोटि पिसेर प्रेसर कुकरमा स्वाई स्वाई 16 सिटी लाएर हाड एकातिर छाला अर्कोतिर पारेर अनि रुवाई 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 3 कालो मुनि हुत्याएर अनि काले कुकुरलाई खान दिन्छु। के भन्ठाने छौ तिमीले मलाई?
काका सोल्टी पनि
भतिजले हँसायो हो, चुनाव त कन्फर्म जित्छ हो।
लोला भनेर त टमाटर पनि छ।
अझ गोलभेडालाई टमाटर भन्छौ तिमीलाई त।
खाना हो बित्थामा भतिज, गोलभेडाको गोली कसले चलायो?
My sweet हार्टले भिटामिन सी हो, मुखबाट ननिकालिकन भित्रै निलेर हुन्थ्यो, ठाडो ठाडो हुन्थ्यो।
अनि गोलभेडाले मात्र हानेर हुन्छ, नुन खोर्सानी चोकची पठाउनु पर्दैन। लु हेर भतिज, आरो त त्यसरी ढोल्छ, तर यो घ्याम्पे सुब्बा भएर मात्र हो, अहिलेसम्म पनि ठाडाको ठाडै छ।
होइन हौ काका सोल्टी, निन्द्राले ढल्न आँटिसक्यो, कति उठेर बस्नु हौ? आफू चाहिँ सुतेको सुतेछ।
खाना हो बित्थामा, अब चुनावमा उठेको मान्छे यसरी सुतेर हुन्छ? अब उठिसकेपछि उठेको उठे गर्नुपर्छ। अब बल्ल तल्ल 19 वर्षपछि स्थानीय चुनाव हुँदैछ, जहाँ अब 2 महिनासम्म ठिक्क उभिरहन सकिँदैन।
म चुनावमा पो उठेको, निन्द्रा मारेर शहीद हुन त उठे होइन नि।
अब उठ्दा उठ्दै त शहीद भइहालिस् भने अब निन्द्रा शहीद घोषणा गरिदिउँला नि त। अब आजकल शहीदहरूलाई जे भनेर घोषणा गर्दा पनि भइहाल्छ क्या नि। अब चुनावमा उठेको मान्छे बस्नु पनि मिल्दैन, सुत्नु पनि मिल्दैन, अब त ठाडोको ठाडै। तेरिका बित्थामा मार्ने भयो त यसले त, अनि उठेर त नहुने भयो। लु सुतै त पनि, तेरिका निन्द्रा खलबलाइगयो त नि।
म अघि नै भन्दैछु त सुत्छु भनेर।
चुनावमा युवा उम्मेदवारसँग प्रतिस्पर्धा गर्नुपर्ने भयो। अब अलिअलि फुलेको यो जुङ्गा र कपाल त उखाल्नै पर्यो नि।
काजी साहब, यो अलिअलि निकाल्नु भन्दा, अलिअलि उखाल्नु भन्दा यो मैले तातो पानी भुलुक्क पारेर उमालेर ल्याएको छु। बरु यो टाउको डुबाइहाल्नुहोस् त, म खौरिहाल्छु। लु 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 तयार हुन् त लु।
तातो पानीमा टाउको डुबाउनलाई तैँले मलाई खसी भन्ठानिस् क्या? भित्रबाट कैँची लिएर आइज भनेको त मलाई खुइलाउन तातो पानी तताएर ल्या भने जस्तो निस्कि क्या डाका। तेरो तातो पानी त म तँलाई त कता भाग्छ चाहिँ?
छालै गयो क्या, दारी उकेन भनेपछि ठिकै रहेछ। नमस्कार हो काजी सर, बिहान जाडोले मुख धुन सकेका थिएन, तपाईँले तातो पानीले धोइदिनु हो, खुसी लाग्यो।
हुन त तँलाई मैले ताकेर हाने होइन मङ्गलिका पोइ।
अनि के सरकारलाई ताकेर हानेको थियो त कजिनीका पोइ?
चुप लाग। गुमानेलाई हानेको त हनुमानेलाई पर्यो त मैले के गर्नु?
It's okay. ए अङ्ग्रेजी छाड्यो क्या हो?
हेर बाबै, यसपालिको स्थानीय चुनावमा म उठ्दैछु,
के अहिले चाहिँ बसिरहेछौ त?
मलाई तैँले सहयोग गर्नु पर्यो।
अब त्यत्रो उठ्ने नै भएपछि पढाइ लेखाइ चाहिँ कति हो काजी साहबको?
आफै बुझ्न।
है, पढाइ त मनग्गे रहेछ हौ बुढाको। यत्रो पढाएको छ भनेर मैले कल्पनै गरेको थिएन हौ काजी साहब। पढाइकै आधारमा तपाईँले 100% जित्नुहुन्छ। अनि काजी साहबको उमेर चाहिँ 84 वर्ष पुग्नलाई कति बाँकी छ अरे?
चुप लाग। भर्खर 64 पुगेर 65मा टेक्दैछु, 84 पुग्न कति बाँकी छ अरे? हजारौँ वर्ष बाँकी छ नि।
है, उमेर पनि ठ्याक्कै पुगेको रहेछ नि त हौ राजनीति गर्नलाई। साँच्ची काजी साहबलाई त्यो सुगर र प्रेसर बाहेक अरू रोग त छैन नि?
केलाई नहुनु हनुमाने, यो दाहिने आँखा फिटिक्कै देख्दिनँ, यो देब्रेले नि अलिअलि मात्रै देख्छु। यो गर्दन त झन् त्यत्तिकै भारी भएर आउँछ। मुटुको पनि औषधि खाइरहेको छु हनुमाने।
है, यत्रो रोग भएपछि गर्ने नै राजनीति हो काजी साहब। तपाईँको योग्यता मनग्गे पुगेको छ।
एकदमसँगले चाहिँ होइन के पारा हो यो? यो पिण्ड खाने उमेरमा राजनीति गर्ने योग्यता नपुगे कहिले पुग्छ? मर्ने बेलामा राजनीति गर्ने, अब चाहिँ जागिरबाट अवकाश प्राप्त भएपछि चाहिँ समाजसेवा गर्ने, अनि अब यो 84वटा रोगले थला परेको पिण्डे बुढाले आफ्नो सेवा गर्ला कि एकदमसँगले चाहिँ देशको सेवा गर्ला त? अब हेर्नुहोस् काजी साहब, तपाईँहरू जस्तो बुढो मान्छेले भनेको चाहिँ सल्लाहकारमा बस्ने हो, हल्लाकारमा बस्ने होइन। उहाँ बोक्रे सुब्बा चाहिँ युवा उम्मेदवार भएर उठेको छ, बरु तपाईँले पनि अब बरु एउटा चाहिँ युवा उम्मेदवार उठाउनुहोस् क्या। यो बल नभए बेला चाहिँ एकदमसँगले चुमुक चुमुक गर्नु राम्रो हुँदैन क्या हजुरबा।
म सुन्दरताको प्रतीक सुन्दरीलाई त काली बुढी भन्ने?
धन्न काली बुढी भनौँ, तिमीलाई त अझ अङ्गारी बुढी, कोइला बुढी भन्नुपर्ने। यस्तो अन्धकारै अन्धकार, दिउँसै ग्रहण लाग्ने घरमा म एकैछिन पनि बस्न सक्दिनँ। I go to.
ए मेरी दोहोरी, ए मेरी तेह्र दिने दाजुभाइ, दाजुभाइ त होइन र के अरे? ए मेरी, ए मेरी
मैले तिमीलाई उनीहरूलाई मात्रै टपक्क टपक्क टिपेर फाल्नु भने होइन, मलाई चाहिँ किन फाल्यो नि?
के दुख्यो?
त्यत्रो माथिबाट फालेपछि मलाई नदुखेर के भइदिए हुन्थ्यो जस्तो लागेको छ तिमीलाई? हे कुरा गर्यो कोनि के भने जस्तो।
सुन्दरीको लोग्ने भएर बाङ्गो भएर हिँडेर हुन्छ, अलि सिधा भएर हिँड्छौ कि भनेर टपक्क टिपेर फ्याँक्या नि। मलाई सधैँ बेसनको पिठो ल्याइदेऊ न है। बेसनको पिठोले मुख धोयो भने यो स्किन सफा हुन्छ क्या। हुन त म त्यसै पनि राम्री सुन्दरी छु, तर पनि तिम्रो श्रीमती भइसकेपछि अझै राम्री हुन मन लाग्यो क्या।
मैले तँलाई बेसनको सट्टा गोबर ल्याइदिए हुँदैन? हे मेरो काम चाहिँ ब्युटीको ड्युटी मात्रै गरिरहने हो। हे मैले त बिहे पो गरेर ल्याएको त, गोठालो बस्ने त होइन नि। होइन, सबै सुन्दरी बुढी बिहे गर्नेहरूको हालत मेरो जस्तै हुन्छ क्या हो? होइन ए अनुहार न दनुहार कि काली बुढी, थुतुनो हेर न, थुतुनो कस्तो छ, ठ्याक्कै हाँडीको पिन जस्तो। खुरुक्कन त्यो सरापे र बिमलीलाई खोजेर लिएर आइज जा।
तिमीले मेरो सुन्दरताको अपमान गरेर मलाई तँ भन्ने, तिमीले आफै कोठा साँग्रो भयो तिनीहरूलाई निकाल्ने नाटक गर्नु पर्यो भनेर तिमीले भने होइन?
मैले भन्ने बित्तिकै घरका सामान, छोरो, बुहारी, बुढालाई समेत फुत्त फुत्त फाल्ने त बुढी चाहिँ कस्ती नि सुर्पणखा जस्तै।
बा, त्यही त तिमीलाई काली बुढी ठाउँ साँघुरो भन्दैमा हामीलाई घरबाट निकाल्ने नाटक गर्नुपर्छ।
ठाउँ साँगुरो भएको भए हामी खाटो मुनि पनि अटाइहाल्थ्यौँ नि। होइन त सरापु,